भटे।
तपाईँलाई युकेतिरको बसाइ कस्तो लाग्छ? रमाइलो छ, ठिक छ?
ठिक छ भटे, अब कामसाम गरे नगरे खाने बस्ने सुत्ने उठ्ने डुल्ने ठिकै छ।
यतै बस्नुहुन्छ नि कि
यतै बसिरहेको छ अरे, अब कति बसिन्छ थाहा छैन भटे त्यो त।
थाहा छैन। अनि जिन्दगीमा यसो गाउँघरतिर तर्साउने यताउता भूत प्रेत भन्ने कुरो के कस्तो थाहा छ, केही छ?
मलाई टर्सा छ एकचोटि म गाउँमा गीत गाएर घरमा फर्किँदाखेरि राति घरमा फर्किँदाखेरि त्यस्तै होला 2 बजीतिर रातको 2 बजीतिर रातको फर्किँदाखेरि टक्क जुन लागेको थियो।
राति कति बजेतिर?
मेरो अघि कि खोत्रा खोत्रा गऱ्यो, तर हेर्दा केही पनि देखिनँ। फेरि मेरै चाल त होइन भनेर फेरि अघि र पछि गर्छु, मेरो चाल होइन, फेरि हिँड्छु खोत्रा खोत्रा गर्छ। होइन के जात हो यो भनेर यसो बाटोतिर हेर्दाखेरि छाया देखेँ कि एउटा छाया जुलुङ जुलुङ गर्ने छाया।
जुनमा?
जुनमा जुन टक्क लागेको थियो छाया मात्रै, जनावर मान्छे केही नदेखिने छाया, छाया जुलुङ जुलुङ गर्ने देखेँ।
हजुर हजुर,
होइन मेरो छाया त होइन, म त मेरो छाया त हेमै छ, म उभिया जहाँ साइडमा मेरो छाया छ नि, मेरो छाया यहाँ छ, पर छाया जुलुङ जुलुङ गर्छ, मान्छे पनि देखिन्न केही पनि देखिन्न।
पर छ।
होइन के हो त्यो छाया जस्तो जुलुङ जुलुङ गर्ने भनेर कदम चाल्यो अगाडि अगाडि घरमा जानलाई कदम चाल्यो। मेरै अघि कि उही छाया देखिन्छ, हिँड्छ, ऊ पनि हिँड्छ, म पनि पछि पछि हिँड्छु, ऊ पनि हिँड्ने गरिरहेको छु, म त्यसलाई चेक गर्ने हिँड्ने गरिरहेको छु।
हिँड्छ अगाडि।
अनि होइन अलिक खाएर खुब गरेपछि भाग्छ कि भनेर आ ने पनि गरेँ है, तर भागेन। म आउँदैछु घरतिर, उही अघि कि छाया। त्यहाँदेखि एउटा हाम्रो एउटा कालो खोल्सा थियो, टर्न पनि थियो कि कालो खोल्सा थियो, एउटामा निकै मनाउन डर लाग्दै पार गर्नुपर्ने थियो। पार गर्दा त पार गर्छु भनेर कदम चालेमा त सेतो खरको डुक्रा उमोबाट पल्टिँदाखेरि सुट्टी डेल काटी गयो है। होइन म त के पल्टिन्छ यस्तो भनेर हेरेँ, तल उँधोपल्टितिर गएको देखिनँ, म मेरो अगाडि चाहिँ काट्यो तर उँधो गएको देखेन। पछि म मन डराएर एकदम ज्यान एकदम फुलेर एकदम अब के गर्ने, अब यसलाई त अब यो भूतपिशाच छैन भने चाहिँ हुँदो रहेछ, भूतपिशाच त हो नि भनेर म अब होइन ढुङ्गाले ठेचार्नु पऱ्यो भनेर एउटा ठुलै ढुङ्गा भुइँमा घोप्टो परेर लाइटले ढुङ्गा खोजेर दाहिने हातमा ढुङ्गा देब्रे हातमा लाइट समाएर अब छाया देखाए पनि जे देखाए पनि सुइक्क जे हुन्छ हुन्छ भनेर हिँडेको, केही पनि भेटिनँ। अब घर आउँदैछन् केही पनि ढुङ्गा फालेर घरमा गएछु त्यहाँ।
केही पनि थिएन, केही नै भेट।
केही भेटिनँ, ढुङ्गा सामरा दिन त छाया पनि देखिनँ, केही पनि भेटिनँ।
त्यसपछि बिरामी यताउता केही नै हुनु भएन?
भइन, बिरामी भइनँ म।
घर बस्नु
घरमा आएर सुतेँ। तर बिहानमा मैले आमालाई त भनेँ यहाँ फलाना ठाउँमा यसो यसो गर्यो भन्दाखेरि आमाले केन डुल्छ र रातिनो भूत पिशाच हुन्छ नि भनेर भन्नुभयो।
गाउँमै हो?
गाउँमै हो, गाउँमै माथि उपल्लो गाउँबाट गीत गाएर घरमा सुत्न आउँदाखेरि
गाउँमै तल्लो गाउँ। त्यो बेलामा त ओखा बस्ने चलन थियो।
त्यो बेलामा त अब 4 ठाउँ ओखा बस्थ्यो, तल्लो गाउँ अनि कान्छी गाउँ, जेठी गाउँ र खोलारे गाउँ, 4 ठाउँ ओखा बस्थ्यो। जब यताबाट घुम्यो भने कान्छी गाउँ गर्दै घुमेर जेठी गाउँ गरेर खोलाबाट झर्ने, खोलाबाट गयो भने माथि जेठी गाउँ गरेर कान्छी गाउँबाट तल झर्ने बगरमा गरिन्थ्यो कुरै। हे भरे उ बेलामा त अनेकको गीत गाउने, ओखरा जोडिने बस्ने गर्दा गर्दै पछि के भएर अनि हप्ताको एकचोटि शनिबार गाइदिने गर्यो गाउँ पञ्चले।
त्यसो गरेको मैले नि अलिअलि कहिलेकाहीँ भेटेको छु। अनि यो मर्दा पर्दा चाहिँ गाउने।
मर्दा पर्दा र हप्ताको एक रात शनिबार मात्रै दियो गाउने। त्यतिखेर प्रधान पञ्च भन्ने, उप प्रधान पञ्च भन्नेहरू थिए गाउँको प्रतिनिधिहरू, उहाँहरूले चाहिँ त्यसो नियम पनि राखे। नानी बा अलि लापरवाही भएर हो कि कसो हो, अब हप्ताको एकचोटि गीत गाउने राखिदिनु भयो। त्यसैमा पनि शान्त भयो, जे होस् रमाइलो हुन्थ्यो। हप्ताको एकचोटि झन् बल्ल बल्ल यहाँ हप्ता शनिबार आयो भने झन् जमघट धेरै परिन्थ्यो। ओख्रेपट्टि के जमघट धेरै हुन्थ्यो, झन् रमाइलो हुन्थ्यो। चौथो मिठो झन् ठिक हुन्थ्यो।
हुन्छ मामा, के अरे पुसो त्यहाँ मान्छेको।